सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न नवलपरासीको परासीबाट अहिले उहाँ हाम्रो अफिस आइपुग्नु भएको छ। हामीले उहाँको छोराको तस्बिर सार्वजनिक गरेका छौँ। आज 22 गते हो, माघको 22 गते। उहाँ सम्पर्कविहीन भएको लगभग 2 महिना भयो। कसरी हराउनु भयो, के कसरी किन हराउनु भयो भन्ने कुराले परिवार अत्यन्तै चिन्तामा छ। तस्बिर यहाँ छ। यदि कहीँ कतै कसैसँग इन्डियामा अथवा कुनै ठाउँमा भए खबर गर्न आग्रह गरेँ। नमस्कार है, हजुरको शुभ नाम?
नमस्ते। सीता आचार्य।
सीता आचार्य। छोराको नाम के हो?
मनिष आचार्य।
मनिष। कति वर्षको?
28 वर्ष।
28 वर्षको।
हजुर।
कसरी हराउनु भयो मनिष?
हामी अब हस्पिटल थियौँ के अरे, त्यही बेलामा हस्पिटलबाट फर्किँदाखेरि घरमा थिएन, अनि कता गएछ भन्ने कुरा भयो। अनि टोल छेउमा सोद्धाखेरि हामी त आफ्नो कामले यताउता गएको होला नि बाबु भनेर केयर गरेनौँ। कसैले 8 दिन जति भयो देखेको छैनौँ भने कसैले उतै गएको होला नि हस्पिटल भन्ने लाएर हामीले गरेनौँ।
के घरमा कुरै भएन, फोनै गर्नु भएन यत्रो दिन हिँड्दाखेरि छोरालाई?
फोन त्यही एउटा आमा छोराले एउटै चलाउँथ्यौँ, त्यो फेरि मैले हस्पिटल जाँदा भनेर मैले लगेको थिएँ कि, त्यही भएर।
के श्रीमानको नाम के हो? हजुरको श्रीमानको नाम?
धनराज आचार्य छन्,
अरू छोराछोरी के के नाम हो?
मन्दीप आचार्य, त्यति हो।
मनिषलाई के भन्न चाहनुहुन्छ?
अब कहीँ भए पनि आऊ बाबु, यदि आउन सकेनौ, गुमराहमा पर्यौ, दिशाभ्रम भयो, केही भयो भने पनि जसले देख्नुहुन्छ, देख्नेहरूले नेपाल, इन्डिया जता पनि, इन्डियाको युपी साइड पनि हुनसक्छ, बोर्डर साइडको भएर बिहार साइड हुनसक्छ, अब नेपालमा सबै अब मेचीदेखि महाकालीसम्म कहीँ पनि हुनसक्छ। त्यसले गर्दाखेरि जसले भेटाउनुहुन्छ उसले चाहिँ स्क्रिनमा हामीले नम्बर पनि दिन्छौँ, कन्ट्याक्ट नम्बर, वाट्सएप नम्बर, त्यसमा फोटो खिचेर यो तपाईँको छोरा हो कि भनेर पनि दिन सक्नुहुन्छ, अथवा भेट्नुभयो भने कन्ट्याक्ट यहाँ अफिसमा गर्न सक्नुहुन्छ, मलाई पनि गर्न सक्नुहुन्छ।
परासी कुन ठाउँ हजुरको घर?
रामग्राम 7 उज्जैनी भन्छन्, रामग्राम स्तूपा भएको ठाउँ।
रामग्राम नगरपालिका 7 स्तूपा।
हजुर।
रामग्राम स्तूपा भए नजिकै उहाँहरू घर हो। मनिष आचार्य सम्पर्कविहीन भएको यतिका दिन भयो। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो मान्छेको पत्ता लाग्न सकेका छैन। यो अत्यन्तै पीडाको क्षणमा परिवार छ। कहीँ कतै कसैले देखे, कसैले भेटे, खबर गर्न आग्रह गर्छु।
इन्डियाको निचलोल भन्ने ठाउँसम्म पनि देखेको भने, इन्डियाको निचलोल भन्ने ठाउँसम्म पनि कसैले त्यहाँको लोकल मान्छेहरूलाई फोटो देखाउँदा हामीले देखेको थियौँ भनेर हामी गोरखपुरसम्म खोज्न गयौँ होइन, अनि पोस्टरहरू त्यता पनि छापेर टाँसेको छ।
हजुर, कसले देख्यो त्यहाँ फेरि?
अनि त्यही हो, त्यो पनि भेटिएन।
के भन्न चाहनुहुन्छ छोरालाई?
त्यही हो, आऊ बाबु, अब कहीँ भए पनि दिल्लीतिर गएको हो कि कतै हो कि नेपालमै छौ कि, घर सम्झेर आऊ। यदि सम्झिन सकेको छैन र गुमराहमा छ भने देख्ने हुनेले चाहिँ यति दाढी ठुलो ठुलो हुनसक्छ कि यति बेला उसको त्यो फोटो छ नि, त्यो फोटो त त्यो सम्पर्कविहीन हुने बेलाको होइन, पहिलाको हो। त्यसले गर्दा अहिले दाढी ठुलो कपाल ठुलो पनि भएको हुनसक्छ। मान्छेहरू कन्फ्युज भएर यो केटा त होइन भन्ने चाहिँ नजानु होला, अलि मतलब घोरेर हेर्नु होला, राम्रोसँग हेरेर गर्नु होला घरसम्म।
हस्, म खोज्छु, म खोज्छु, म बुझ्छु।
हजुर।
मनिषलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808, 98514941 मा फोन गर्न आग्रह गर्छु। मानवताको कर्म गरौँ, असल कर्म गरौँ। मनिषलाई पनि मेरो आग्रह, परिवारभन्दा ठुलो चिज केही पनि होइन। 28 वर्षको एउटा भर्खरको युवा यसरी सम्पर्कविहीन हुँदा सिङ्गो परिवार आफ्नो आफन्तीजन चिन्तामा हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आइदिनुहोस्। केही गाह्रो अप्ठ्यारो पर्नु भएको हो, कुनै समस्यामा पर्नु भएको हो भने पनि हामीलाई खबर गर्न आग्रह गर्छु। यो मेसेज, यो खबर सारा नेपालीसम्म पुगोस्। नमस्कार।